मेरा नेपाली दाजुभाइहरू जो जहाँ हुनुहुन्छ, मैले बोलेको जसले सुन्दै हुनुहुन्छ, एउटा नेपालीको नाताले, एउटा नेपाली दाजुभाइको नाताले भन्दैछु, तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अब विशेष गरी साउदीमा रहनुहुनेहरू, म पनि साउदीमा छु हाल। एकदम गर्मी बढ्दैछ बिस्तारै, जे भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला तपाईँहरू होइन। अनि जो नेपालमा हुनुहुन्छ, जो नेपालभन्दा बाहिर, जो गल्फ कन्ट्री, जो जहाँ हुनुहुन्छ भए पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। गर्मी अत्याधिक रूपमा बढेको छ है, पानी मजासँग पिउनुहोस्। म पानी पिउन नसके पनि जुस पिउँदैछु है। आफ्नो ख्याल गर्नुहोला, किनभने यो अब यो हाँसो मजाक भनेको आफ्नो ठाउँमा हुन्छ, तर आफ्नो स्वास्थ्यको कुराहरू पनि आफ्नो ठाउँमा हुन्छ। सबैभन्दा ठुलो धन भनेको आफ्नो स्वास्थ्य हो। आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो भने नै त्यो सबैभन्दा ठुलो त्यो बेटर हुन्छ है। तपाईँहरूले त्यही भएर आफ्नो स्वास्थ्यको कुरा गर्नुहोस्। कतिपय अब कामहरू बाहिरको हुनसक्छ, अब कतिपय कामहरू बाहिरको, अब यो गर्मीको मौसम यस्तो छ, तपाईँहरू अब एसीको हावा खानुहुन्छ, अब यो बाहिरको टेम्परेचर यस्तो छ, त्यही भएर एकदम बढ्दैछ, बढ्दो क्रममा छ, अहिले खासै बढिसकेको त छैन, बढ्ने क्रममा छ यो गर्मीको एकदम। नेपालमा चाहिँ हालसाल बढिसकेको छ, तराईतिर एकदम बढिसकेको छ, उता चितवनतिर एकदम चाहिँ गर्मी बढिरहेको छ भन्ने कुराहरू मैले सुनेको थिएँ। मेरो घर पनि त्यतै हो है, चितवनतिरै हो। त्यही भएर तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ, म सबैलाई आफ्नो हृदयदेखि नै मैले तपाईँलाई यो अनुरोध गरेँ। किनभने यो तपाईँ हामी भनेको नेपाली हो। नेपालीलाई चाहिँ अलिकति अब एकदम जहाँ पनि काम अलिकति गाह्रो हुन्छ क्या, गाह्रो काम नेपालीले फेरि गाह्रो त यस्तो उस्तो भन्ने कुराहरू चाहिँ नेपालीले त्यो भन्दैन। नेपालीहरू चाहिँ जुन कामहरू गर्नको लागि पनि अगाडि बढ्छन् है। किनकि नेपालमा यो एउटा उ नभएर हो, नेपालमा चाहिँ एउटा सायद यो कामको कुनै पनि कामको अब रोजगारहरू राम्रोसँग भइदिएको भए चाहिँ सायद यसरी बिर्सिनु पर्ने थिएन होला नेपालीहरूलाई है। गाह्रो छ, मैले बोलिराख्नु पर्ने कुरा त हो त होइन, स्वयं म आफै यसरी आएर गरिरहेको छु है। साउदीमा आएर म आफै गरिरहेको छु। जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। मेरो एउटा अनुरोध मात्र छ, मेरो बिन्ती छ है। भन्न चाहन्छु सबैले मेरो भिडियोहरूलाई हेरिदिनु होला। युट्युबमा राजकुमार चेपाङ युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई, नमस्ते, शुभ दिन, हजुरहरूको राम्रो दिन होस्।